दर्शकवृन्द, अहिले हामी यो अन्तर्वार्ताको क्रममा छौँ। कहिले समाजको सरोकारहरूलाई तपाईँहरूको नजरअघि ल्याउँछौँ, कहिले राजनैतिक विषयलाई तपाईँहरूको नजरअघि ल्याउने क्रम जारी राखेका छौँ, कहिले शैक्षिक क्षेत्रको विषयवस्तुलाई तपाईँहरूको नजरअघि ल्याउँदै जनमानस समक्ष अघि ल्याउने क्रम हामी कालेबुङ प्रतिदिनले प्रत्येक दिन गर्दै आइरहेको छौँ। सोही क्रममा विद्याको क्षेत्रमा एउटा गरिमामय स्थान ओगटिसकेको प्रणामी बालिका बिद्यामन्दिरले यस वर्ष 75औं वर्षगाँठ पुरा गरेको छ। यस वर्ष स्कुलसित अतीतलाई सम्झेर आउने भूतपूर्व विद्यार्थीहरूलाई पनि समेटेर एलुमनाई एसोसिएसन गठन गर्ने सोच पनि स्कुलले अघिबाटै बनाइसकेको छ। अब एक 75 वर्षको आयु पुगुन्जेलसम्म प्रणामी बालिका बिद्यामन्दिरले के उपलब्धि हासिल गर्यो अनि यो स्कुलले के जन्मायो भन्ने विषयवस्तुमाथि हामी आज स्कुलको शिक्षिकाहरूसित हामी अन्तर्वार्ता गर्न गइरहेका छौँ। र सर्वप्रथम गुरुआमाहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। रोमा मिस, यो स्कुलले 75 वर्ष पुगिसक्दा स्कुलले आजसम्म कमाएको उपलब्धि के लाग्छ तपाईँलाई?
उपलब्धि भन्नुपर्दाखेरि चाहिँ अब गुरुजीले जब स्कुल सुरु गर्नुभयो, 7जना नानीहरूसँग गरेर एउटा सानो कोठामा गरिएको र अहिले चाहिँ अब स्कुल चाहिँ सबै एरियामा बढेको छ। बिल्डिङदेखि लिएर नानीहरूको सङ्ख्यादेखि लिएर टिचर्सहरूको सङ्ख्याहरू बढेको छ। देख्दाखेरि चाहिँ यो पनि एउटा ठुलो उपलब्धि नै हो जस्तो मलाई लाग्छ। त्यो नानीहरूलाई चाहिँ सच्याउने एउटा राम्रो मार्ग देखाउने चाहिँ पुरा नै हाम्रो कोसिस छ। तर त्यो कोसिसमा चाहिँ हामी कतिपय पर्सेन्टेजमा चाहिँ सक्षम भएको जस्तो हामीलाई चाहिँ लाग्छ। त्यो चाहिँ मेरो लागि
गुरुआमा, 19 अन्ततिर मेरो अवकाश पनि हुन्छ होला भनेर केही दिन अघि मलाई भन्नुभयो तपाईँले है।
हजुर।
अनि तपाईँ जुन बेला यो स्कुलमा आउनुभयो त्यो समयको शिक्षा र अहिलेको शिक्षामा के पार्थक्यता पाउनुहुन्छ?
अब पहिलाको शिक्षा र अहिलेको शिक्षामा धेरै अन्तर छ। पहिलाको शिक्षामा त अब नानीहरू पनि सरल, अब समाज पनि सरल, हामीले नानीहरूलाई त्यही अनुसारले तयारी गर्नु पर्थ्यो। त अहिलेको युग चाहिँ डिजिटल युग भनेर भनिन्छ। नानीहरू पनि अब इन्टरनेट मोबाइलमा यति साह्रो माहिर छ, खालि उनीहरू पढ्ने स्कुलको सिलेबसमा मात्रै छैन भन्दाखेरि उनीहरूलाई त्यो चिजहरूमा पनि सतर्क बनाउनुपर्छ। उनीहरूलाई चाहिँ अब पढिसकेर जब समाजमा उनीहरू जान्छ, समाजमा फिट हुने खालको नानीहरू हामीले बनाउनुपर्छ। गर्दाखेरि त्यो हिसाबले नै स्कुलमा चाहिँ हाम्रो extra curricular activities, co curricular activities एकदमै बेसी नै गर्नुपर्छ। पढाइ बाहेक, पढाइ त छँदैछ, पढाइको बाहेक त्यो पनि गर्नुपर्छ। तर हामी चाहिँ चाहन्छौँ नानीहरू चाहिँ एउटा समाजमा एउटा राम्रो खालको नानी होस्, होइन, गुड ह्युमन बिइङ चाहिँ होस् भनेर हामी चाहन्छौँ। त्यो क्षेत्रमा चाहिँ नानीहरू
गुरुआमा, यो सबै कुरा आउनुको पछाडि काहीँ न काहीँ स्कुलको आर्थिक पक्ष पनि अलिक कमजोरी छ है। सरकारी निकायबाट आउनुपर्ने कुरा पनि सही रूपले स्कुलसम्म नआएको गुनासोहरू पनि छ तपाईँहरू समक्ष?
त्यो त अब म त्यो त त्यसमा त खास विशेष गरी भन्नु सक्दिनँ। तर हामीले चाहिँ अब चाहन्छौँ कि नानीहरू चाहिँ उनीहरूको आर्थिक अवस्था जस्तो पनि होस्, तर उनीहरू चाहिँ त्यो आर्थिक अवस्थामा सन्तुष्ट हुनु भन्ने होस्, सन्तुष्ट भएको चाहिँ होस्। हामी साह्रै बेसी लोभ गर्नु पनि भएन। अहिलेको समय त्यही हो नि त, ग्रिडी छ मान्छेहरू, जतिमा पनि उनीहरूलाई चाहिँ अब पुग्दैन, अझै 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 भन्दाखेरि समाजको प्रब्लमै त्यही हो। त उनीहरूले जति छ त्यतिमै सन्तुष्ट भएर बाँच्नु चाहिँ सिक्यो भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो हो। अनि नानीहरूलाई पनि हामी त्यही अनुसारले नै गर्छौँ। हाम्रोमा जति आर्थिक अवस्था छ त्यो अनुसार नै हामी चल्ने नै व्यवस्था गर्ने नै कोसिस गर्छौँ।
स्कुलले पाइला टेकिरहेको छ है। 75 वर्षको अवधिसम्ममा स्कुलले आजसम्म सम्झिने टिचरहरू को को तपाईँलाई के लाग्छ?
सुरुवात त 1944मा भएको स्कुल हो। सम्झना त सबै भूतपूर्व शिक्षकहरूको त आउँछै आउँछ, किनकि उनीहरूको जुन प्रकारको योगदान, जुन प्रकारको उनीहरूको एकदम कर्मठ भएर काम गरेको, यो सबै त सम्झना छँदैछ। जसरी हाम्रो भूतपूर्व स्वर्गवास हुनुभयो हिरण गुरुङ श्रेष्ठ, उहाँले स्कुलको लागि पुरै अब आफ्नो योगदान दिनुभएको हो। उहाँकै साथमा उहाँकै उपलब्धि हाम्रो प्राइमेरी पहिला विद्या मन्दिर त्यहाँ थियो, बजारमा थियो, त्यहाँदेखि हामी यता आफ्नै प्राङ्गणमा ल्यायौँ। 19 हायर सेकेन्ड्री पनि हामीले बिल्डिङ बनायौँ, त्यो पनि गुरुआमाकै योगदान हो। गुरुआमाले अब जुन प्रकारको यहाँ स्कुललाई हिरणजी श्रेष्ठ गुरुआमा जहाँको अहिले अब हुनुहुन्न, हाम्रो बसन्ती गुरुआमा हुनुहुन्छ, उनीहरू अब के भन्नु, उनीहरूले पिलर, स्कुलको पिलर।
गुरुआमा भन्नुभयो हिरणजी गुरुआमा।
हाम्रो अञ्जना राई अहिले यहाँबाट टिचर हुँदा हुँदा नै उनीहरूले पिएचडी पनि गर्नुभयो, अहिले डाक्टर मिस्टर श्रीमती रञ्जना राई हुनुभएको छ। उहाँ पनि अब उहाँको पनि पुरै योगदान छ।
स्कुललाई यहाँसम्म ल्याउनुको लागि
यहाँ मात्रै होइन, हाम्रो पेडेन गुरुआमा, पेडेन लामो साम्डो, मिस्ट्रेस दावा किपा लेप्चा, अहिले स्वर्गवासी हुनुभयो कुसुम घिमिरे, हाम्रो श्रीमती प्रतिभा कुमाई, त्यहाँदेखि उहाँको बादमा आउनुभएको श्रीमती पुष्पा राई।
पुष्पा गुरुमा।
गुरुमा, स्कुलको इतिहासलाई केलाएर हेर्नुपर्दा 108 मङ्गलदास गुरुजीले सुरु गर्नुभएको। पहिला स्कुल कहाँ थियो, कहाँबाट सुरु भयो?
स्कुल त बजारको मन्दिरदेखि स्टार्ट भएको, मन्दिरमा पहिला थियो स्कुल, त्यहाँदेखि स्टार्ट भएर यहाँ 1944मा स्कुल स्थापना भएको। हामीले 1944मा यहाँ ल्याएँ। 15 मार्च 1944 उसको एक्चुअली फाउन्डेसन डे हो। त्यही 15 मार्च 1994मा हामीले गोल्डन जुब्ली पनि मनायौँ। गोल्डन जुब्ली पनि श्रीमती प्रधान यो स्वर्गीय हिरण गुरुङ श्रेष्ठको नेतृत्वमा हामी बहुत भव्य रूपमा मनाएको थियौँ। अब आशा गर्दैछौँ कि 75 इयर्सको पनि हामीले प्लेटिनम जुब्ली भव्य रूपमा मनाउँ।
अच्छा, तपाईँले सम्झिनु भएको गुरुआमाहरूको एब्सेन्टमा, अनुपस्थितिमा 75 वर्ष स्कुलले मनाइरहेको छ, कस्तो फिल गरिरहनु भएको छ यो बेला तपाईँले?
सबैजनाको सहयोग फिल अनुभव त बहुत के भनौँ, अनुभवलाई म व्यक्त गर्नु सक्दिनँ, धेरै कमी महसुस गर्दैछौँ।
अपूर्णता छ स्कुलमा भन्ने सोचिरहनु भएको छ।
छ, धेरै कमी महसुस गर्दैछौँ, किनकि अब हामी 1900 जुन प्रकार गोल्डन जुब्ली मनाएको थिएँ, अब त्यही अनुसार त त्योभन्दा बढी चढी मनाउने त कोसिस गर्दैछौँ, र पनि अहिले हामी त्यो कमर त कसेको छौँ मनाउने, तर उहाँको अलिक कमी त फिल छ, कमी फिल महसुस त गर्दैछौँ हामी।
अनिल सर, 75 वर्षको कार्यक्रम के कस्तो रूपले मनाउने सोच बनाएको छ स्कुलले?
त अब हामीले त अब अलिक समयको हामीलाई कमी नै भइरहेको छ, र किनभनेदेखि हामीले अहिले अगुवाई थाल्नुपर्ने थियो र कतिवटा कारणवश हामीले यो सुरु गर्न सकेको छैनौँ। र अब हामीले यो चाहिँ यसमा चाहिँ एउटा कमिटी अलरेडी फर्म भइसकेको छ, प्लेटिनम जुब्ली कमिटी। अन्त त्यो साथमा कोअर्डिनेटर चाहिँ हाम्रो रोमा गुरुमा जो हाम्रो टिआइसी हुनुहुन्छ र उहाँको अहिले सुपरभिजनमा नै हामीले काम गरिरहेको छौँ। र हामीले चाहिँ यसको 19 तारिक मार्चको दिन चाहिँ हामीले यसलाई सुरुवात गर्नेछौँ। र यसमा हाम्रो डिफ्रेन्ट, हजुर, यसमा डिफ्रेन्ट हेडमा एउटा काम भइ नै रहेको छ हाम्रो।
उद्बोधनी कार्यक्रम 19 तारिक तपाईँको
र कल्चरल ग्रुपमा शोभा गुरुमा हुनुहुन्छ, यता सोभिनियर डिपार्टमेन्टमा मुन्ना गुरुमा हुनुहुन्छ, र यता डकुमेन्ट्रीको लागि पनि काम भइरहेको छ, र यता स्टेजको लागि हाम्रो गुरुमाले गर्नुहुन्छ। यसरी हेड छुटिरहेको छ र कल्चरलहरूको लागि पनि हामीले ब्यान्डहरू लिएर नै हामीले काम गर्ने हामीले तय गरेको छौँ। हजुर, एकदम धुमधाम प्रकारले नै हामीले सोचेको छौँ।
धुमधामले नै पालन गर्ने सोचमा हुन्छ। गुरुमा, स्कुलले 75 वर्ष पुगिसक्यो है, अब विभिन्न कार्यक्रम गर्ने सोचमा छ 75 वर्षको अवधिमा। अनि स्कुलले शिक्षासितै फाल्टो कुनै एक्टिभिटिजहरूलाई अगाडि बढाउने क्रम जारी छ। ब्यान्ड डिस्प्ले भन्ने कुरा अब कालेबुङमा यो प्राय गन्तीमा आउने स्कुलहरूमा प्रणामी बालिका विद्या मन्दिरको जुन चाहिँ प्रदर्शनी छ त्यो साँच्चै नै प्रशंसनीय छ भन्ने कुरा यसोमा कुमुदिनीको हाराहारीमा आउने यो लेभलको भइसकेको छ भन्ने कुरा नै अगाडि आइरहेको छ। तपाईँलाई के फिल गर्नुहुन्छ?
हजुर, यसकै उयसमा 75 वर्षकै उपलक्ष्यमा हामीले गरेर चाहिँ लास्ट इयर 19-18देखि नै हामीले लास्ट इयरदेखि नै ब्यान्ड पनि इन्ट्रोड्युस गऱ्यौँ र गर्दाखेरि नानीहरूलाई हामीले सर्ट पिरियडमा 2 महिनाभित्रमा धेरै हामी पनि कम्पिटिसनमा आउने चाहिँ योग्यको भयौँ। र त्यसैले गर्दाखेरि हामीले लास्ट इयर चाहिँ जनवरीतिर पनि हामी धेरै बाहिरतिर पनि गयौँ, ब्यान्ड डिस्प्ले लिएर मिरिक गयौँ। मिरिकमा पनि दुईपल्ट हामीले डिस्प्ले गरेर देखायौँ है। नानीहरूको एकदमै उत्सुकता छ नानीहरू। अहिले यसपालि पनि हामीले त्यसकै लागि अलिकति प्र्याक्टिसहरू गर्दैछौँ।
फ्युचर तपाईँले के सोच्नु भएको छ यसलाई अझ परिमार्जित रूपमा अगाडि बढाउनुको निम्ति? यो ब्यान्ड छ, स्कुलको पक्षबाट के पहल भइरहेछ?
नानीहरूलाई प्र्याक्टिस एभ्री डे नै गराउँछ। अनिखेरि उनीहरूलाई अब प्रोत्साहनहरू गर्नुको लागि गर्नेहरू नानीहरूलाई चाहिँ अलिकति मतलब उनीहरूलाई चाहिँ अरूहरू एन्करेजमेन्टहरू गर्दाखेरि चाहिँ अब सानो नानीहरू पनि सिक्दै जान्छ, ठुलो नानीहरू सकेर फेरि स्कुल छोडेर जान्छ। त उनीहरूले अब यो सिक्दाखेरि चाहिँ सायद उनीहरूले पुलिसको भर्नाहरूतिर पनि उनीहरूले राम्रोसँगले पाउनु सक्दो रहेछ। गर्दाखेरि चाहिँ आजकल नानीहरूलाई त्यो भनेर नै अझै सबै नानीहरूलाई पाठ।
अच्छा रोमा मिस, के अरे शिक्षण पेसामा रहँदा रहँदै नानीहरूलाई पढाउँदा पढाउँदै टिचर इन्चार्जको भार वहन गर्दा कस्तो हुँदो रहेछ कुरा?
तपाईँले एकदम चाखलाग्दो प्रश्न गर्नुभयो। टिचर इन्चार्ज भन्दाखेरि चाहिँ अब पढाउँदा भन्दाखेरि चाहिँ हामी क्लासमा गयो, सिलेबस सक्छु भनेर अब कति च्याप्टर पढाउँछु भनेर 45 मिनट्सभित्र होइन, त्यो गरेर त्यति मात्रै प्लान हुन्छ। टिचर इन्चार्ज हुँदाखेरि चाहिँ त्यसको बादमा टिचर्सहरूले के गर्दैछ, नानीहरूले कतिको तरक्की गर्यो, अफिसमा के के हुँदैछ, स्कुल एज अ होलमा के हुँदैछ, स्कुलको उयो चाहिँ अब बाहिर चाहिँ कस्तो खालको अब मेसेज जाँदैछ गर्दैछ, यो सबै कुरो याद राख्नु पर्दो रहेछ। बाहिरको अब समाजको मान्छेहरूसँग पनि हामीले चाहिँ एकदमै कनेक्सन राख्नु पर्दछ। मलाई चाहिँ टिचर इन्चार्ज उयो चाहिँ त्यो पोस्ट चाहिँ इन्ट्रेस्टिङै लाग्यो। It's quite challenging. अन्तखेरि अब अप एन्ड डाउन त हुन्छ, तर it's very challenging. अन्त राम्रोसँगले गर्नुभयो भने त्यसमा गरेर जुन चाहिँ अब राम्रो रिजल्ट निस्किन्छ त्यसमा खुसी पनि लाग्दो रहेछ।
त्यही हो एचिभमेन्ट भनेको स्कुलको कुरामा। गुरुमा, यो तपाईँले जुन चाहिँ स्कुललाई अघि बढाउनुको निम्ति नानीहरूलाई जुन चाहिँ आर्ट्स गराइरहनु भएको छ, यो विषय लिएर काम गरिरहनु भएको छ भन्ने कुरा सुन्नुमा आयो है। यो कसरी सुरु गर्नुभयो अनि तपाईँले यो गर्दाखेरि नानीहरूमा कस्तो खालको हौसला मिलेको जस्तो लाग्छ कुरा?
यो जुन चाहिँ सिट एन्ड ड्र छ आर्ट्स क्लास चाहिँ पहिलादेखि नै थियो होइन। अनि क्लासमा नानीहरू सबैजना प्रत्येक क्लासलाई नै हामी गराउने गर्छौँ, एक एकवटा क्लास छ हप्तामा। अनि यसो हेर्दा नानीहरू सबैजना नै इन्ट्रेस्टेड, अनि कतिजना यति ट्यालेन्टेड छ जो चाहिँ अस्ति मात्र बितेको वर्ष कन्याश्रीको जुन चाहिँ 23 जनवरीमा जुन चाहिँ हाम्रो सुभाष चन्द्र बोसको जन्मदिनमा यो सब डिभिजनल जुन चाहिँ एउटा कम्पिटिसन भएको थियो, त्यो कम्पिटिसनमा हाम्रो स्कुलबाट 3, 4, 5, 6 जनाले पार्टिसिपेट गरेकोमा एकजना चाहिँ प्रथम सब डिभिजनमा प्रथम भएर चाहिँ उनी स्टेट लेभलमा क्यालकाटासम्म जान सक्षम भयो।
कन्याश्री प्रकल्प,
र यसरी नै हाम्रो स्कुलभित्र पनि हामी चारवटा गृह, चारवटा हाउस छ, चारवटा हाउसमा पनि हामी यसरी नै कम्पिटिसन राखि नै रहन्छौँ। र नानीहरू चाहिँ एकदमै इन्ट्रेस्टेड अनि ट्यालेन्टेड, उनीहरूको त्यो जुन चाहिँ आर्ट्स देखेर चाहिँ एकपल्ट हाम्रो यहाँ भित्र नै हाम्रो कम्पिटिसन हुँदा हामीले बाहिरबाट जज ल्याउँदा उहाँले चाहिँ हजुर।
यो पनि स्कुलको 75 वर्षको उपलब्धि हो।
र हामी यो पनि हाम्रो जुन चाहिँ यो 75को जुन चाहिँ यो प्लेटिनम जुब्ली मनाउँदैछौँ, यसको पनि एउटा हामी प्रोग्राम राख्ने कोसिस गर्दैछौँ, नानीहरूलाई राखेर कम्पिटिसन गरेर डिस्प्ले गर्ने कोसिस गर्दैछौँ।
इयरली प्रोग्राम क्यालेन्डरमा तपाईँहरूको यो परेको छ।
परेको छ, हजुर हजुर परेको छ। अनि नानीहरूमा अति नै इन्ट्रेस्टेड अनि ट्यालेन्टेड पनि छ। उनीहरूको जुन चाहिँ त्यो आर्ट्स गर्ने ट्यालेन्ट छ त्यो देख्दाखेरि चाहिँ उनीहरूले चाहिँ बाहिर पनि उनीहरूले गएर चाहिँ कम्पिटिसन धेरै बाहिर बाहिर पनि गरेको छ। साइन्स सिटीतिर अरू स्कुलहरूले पनि बोलाउँदा हाम्रो सबै कहिले पनि चुकेको छैन, जहिले पनि उनीहरूले चाहिँ पार्टिसिपेट गरेको नै छ। हजुर,
गुरुमा चाहिँ स्कुलले यो बेलासम्म आउन्जेलसम्म तपाईँले सिकाउनु भएको के कुराहरू छ कि भन्नुपर्ने?
विशेष गरी अहिले अब अहिलेको युगमा नानीहरूलाई एडुकेसन भनेको नै अब सर्वाङ्गीण विकास, नानीहरूको सर्वाङ्गीण विकास र त्यसको लागि हामी को करिकुलर एक्टिभिटिज त गर्छौँ नै, साथसाथै डिफ्रेन्ट क्लब्सहरू छ हाम्रो, जस्तो इको क्लब भयो, एनएसएस क्लब भयो, स्याट, अनि हालैमा लास्ट इयरदेखि चाहिँ चाइल्ड क्याबिनेट पनि खोल्नु नानीहरूको भनेर खोलिएको छ नानीहरूको, जसमा क्लास 11 र क्लास 9 को नानीहरूको पार्टिसिपेसन छ त्यसमा, र त्यसको डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू पनि छ।
एनएसएस
अनि त्यसको मिनिस्टर्सहरूको मिटिङ चाहिँ एभ्री 15 डेजमा चाहिँ मिटिङहरू पनि हुन्छ, 15 ट्वाइस अ मन्थ।
मन्थली। ओहो।
अनि मिटिङहरूमा चाहिँ त्यही के के प्रब्लम्सहरू छ त्योहरू डिस्कस गरिन्छ। विशेष गरी फुड मिनिस्टर्सहरू मिड डे मिलहरू कस्तो प्रकारले पाइँदैछ, नानीहरूले ठिक पाएको छ छैन, त्यो विषयहरूमा पनि चर्चाहरू गरेर समस्याको समाधानहरू गर्ने कोसिसहरू चाहिँ नानीहरूले नै गर्ने गरेको छ।
अच्छा गुरुमा, त्यो मिड डे मिलको कुरा आउँदा लाक्पा रिन्देन एकताल फरार भएको थियो गुरुमाको कालमा होला सायद, त्यो मिड डे मिल घोटाला गरेर। त्यहाँदेखि उसो स्कुलमा सुचारू रूपमा यो मिड डे मिल चलिरहेछ?
यस, स्कुल हुन्छ, सुचारू छ, छैन।
हाम्रो स्कुलमा चाहिँ यो मिड डे मिलको केही प्रब्लमै छैन। पहिलादेखि नै अब मिड डे मिल चाहिँ हामी एउटा, म चाहिँ अब इन्चार्ज भयो तर सेक्रेटरी हुनुहुन्छ। त पहिला सुरु मिना मिस पनि हुनुहुन्थ्यो, त्यहाँदेखि अहिले चाहिँ केसाङ मिस र शिला मिस हुनुहुन्छ। त मिसहरूले रेकर्ड एकदमै राख्नुहुन्छ दिन प्रति। हाम्रो एउटा चार्टै छ, चार्टमा चाहिँ एभ्री डे के के दिने, मन्डे टु फ्राइडे। अनिखेरि त्यहाँदेखि गुरुआमाहरूले पनि त्यो मोनिटर गर्नुहुन्छ, क्लासमा नानीहरू कतिजना छ, को को आयो आएन, को कोले खान्छ खाँदैन। प्लस अब जसो गरी इन्डिपेन्डेन्स डेमा हामी परेड प्र्याक्टिसहरू गर्दा 11, 12, 10हरूलाई पनि दिन्छौँ। जो नानीहरूले खाना ल्याउँदैन, हुनु त सरकारको नियमअनुसार 5 to 8 मात्रै हो, तर 9, 10, 11, 12हरूले पनि खाना चाहिँ खान्छ।
र यो मिड डे मिलमा चाहिँ हाम्रो स्कुलमा चाहिँ त्यस्तो प्रब्लम भएको जस्तो लाग्दैन।
सरकारबाट नानीहरूमा आउने सहुलियत निकाय सही रूपले आइरहेको छ स्कुल।
सबै
हजुर हजुर, आइरहेको छ।
गुरुआमा, यो जुन चाहिँ स्कुलले 75 वर्ष पुरा गरेको अवसरमा मनाइरहेको छ है, स्कुलले बाह्य के कस्तो कामहरू गरिरहेछ, तपाईँले भन्नुपर्ने कुरा केही थियो कि?
हाम्रो प्रणामी बालिका बिद्यामन्दिर गुरुजीले 1944 सालमा सुरु गर्नुभएदेखि यता धेरैजना शिक्षक शिक्षिकाहरूले यसमा सेवा पुर्याउँदै आइरहेका छन्। स्कुलले स्कुलभित्र मात्र नभएर बाहिर पनि धेरै धेरै कार्यहरू गरिरहेको छ। धेरैवटा प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा विद्यालयले भाग लिइरहेको छ अनि जित पनि हासिल गर्दै आइरहेको छ, जसले गर्दा विद्यार्थीवर्गमा धेरै हौसला पनि बढेर गएको छ। बाहिर गएर जितेर आउँछु भन्ने ध्येय उनीहरूको मनमा पनि भइसकेको छ। विद्यार्थी मात्रै नभएर हाम्रो स्कुलले धेरै उपलब्धिहरू हासिल गरिसकेको छ। शिक्षिका वर्गहरूले पनि धेरैवटा अवार्डहरू लिइसक्नु भएका छन्।
जस्तो गुरुआमा?
जस्तो भूतपूर्व शिक्षिका प्रभारी प्रतिभा कुमाईज्यूले शिक्षा रत्न जस्तो राज्य सरकारद्वारा दिने पुरस्कारद्वारा सुशोभित हुने मौका पाउनुभयो। त्यसबाहेक जिटिएबाट टी एन्ड टुरिज्म डिपार्टमेन्टले उहाँलाई एउटा अनसिन हिरो भनेर पनि एउटा पुरस्कार प्रदान गरेको थियो, जसले गर्दा स्कुल एकदमै गौरवान्वित बनेको थियो। त्यसरी नै आएर वर्तमान शिक्षिका प्रभारी रोमा मोक्तानज्यूले पनि यस्तो दुईवटा अवार्ड, दुईवटा पुरस्कारले सुशोभित हुने मौका पाइसक्नु भएको छ। एउटा चाहिँ थियो एपिजे अब्दुल कलाम उत्कृष्ट प्रधानाध्यापक पुरस्कार, अनि अर्को चाहिँ थियो शिशु रत्न, स्कुलले नै प्राप्त गरेको छ शिशु रत्न, शिशु मित्र पुरस्कार। शिशु मित्र पुरस्कार विद्यालयले हालसालै डिसेम्बर महिनामा प्राप्त गरेको थियो, जसले गर्दा स्कुल एकदमै उच्च स्थानमा पुगेको हामी अनुभव गर्छौँ। हाम्रो स्कुलले पनि अरू स्कुलले झैँ एकदमै मर्यादा प्राप्त गर्न सकेको छ भनेर म भन्न सक्छु। बाहिर भित्र मात्र होइन, भित्र त गर्छन् गर्छन् विद्यार्थीहरूले, अन्तर्गृहात्मक कार्यक्रम त गर्छन् गर्छन्, धेरैवटा कुरामा भाग लिन्छन्। त्यो बाहेक बाहिर अन्तर्विद्यालय प्रतियोगिताहरूमा पनि स्कुलले धेरै उपलब्धिहरू हासिल गरिसकेको छ। कालिम्पोङमा सर्वप्रथम फुटबल, महिला फुटबललाई इन्ट्रोड्युस गर्ने नै प्रणामी बालिका बिद्यामन्दिर हो भनेर हामी भन्न सक्छौँ। किन भन्दा त्यति बेलाको समयमा धेरै वर्ष अगाडिको कुरा हो, हिरणजी श्रेष्ठज्यूको कार्यकालमा नै हाम्रो स्कुलले मेला ग्राउन्डमा गएर हाम्रो स्कुलको विद्यार्थीहरूले फुटबलमा भाग लिएका थिए है। पछि अन्तर्विद्यालय डिबेट प्रतियोगिता, तर्क प्रतियोगितामा पनि हाम्रो विद्यालयले अन्य स्थानतिर गएर धेरै धेरै पुरस्कारहरू जितेर ल्याएको हामीले देखेर आएका छौँ।
हाम्रो स्कुलले सुरु गरेको।
र आजसम्मको हाम्रो उपलब्धि धेरै छ, हामी भन्न सक्छौँ धेरै हामीले उपलब्धि हासिल गरेका छौँ। र स्कुललाई हामीले आजसम्म आइपुग्दा धेरै उच्च स्थानमा पुर्याउन सक्षम भएका छौँ र अझै पनि हामी त्यस कार्यतर्फ लागि परेका छौँ र अझै पनि लागि नै पर्नेछौँ भन्ने चाहिँ मेरो भनाइ छ।
75 वर्षसम्मको उपलब्धि।
हजुर।
गुरुआमा, तपाईँले एपिजे अब्दुल कलाम अवार्ड पनि पाउनु भएको छ, कस्तो फिल गर्नुभयो त्यति बेला?
त्यो अवार्ड थाप्दाखेरि चाहिँ आफूलाई एकदमै गर्व लागेको। तर अवार्ड चाहिँ एउटा यस्तो हो, हामीले चाहिँ अब काम गर्दाखेरि चाहिँ एउटा निस्वार्थ भावनामै गर्छ, अवार्ड पाउनु भनेर चाहिँ गरेको होइन।
हो।
तर दिँदाखेरि चाहिँ त्यसले चाहिँ अझै हामीलाई हौसला दिँदो रहेछ, एन्करेज हुन्छ कि योभन्दा अझै बढी मात्रामा गर्नु सक्ने रहेछु, अझै गर्नुपर्ने रहेछ भनेर त्यो थाप्दाखेरि चाहिँ त्यस्तो खालको अनुभव चाहिँ मैले गरेँ।
पुरस्कारले दायित्व पनि दिइरहेको छ तपाईँलाई।
हजुर, यो पुरस्कार भनेको मतलब अझै उत्तरदायित्व पनि हो है, त्यस्तो लागिरहेछ।
प्रिय दर्शकवृन्द, यो कालेबुङ प्रतिदिनको अन्तर्वार्ताको क्रम जारी छ। यो प्रणामी बालिका बिद्यामन्दिरले 75 वर्षको वर्षगाँठ यस वर्ष भव्य रूपमा पालन गर्न गइरहेको छ। त्यसोसले गर्दा प्रणामी बालिका बिद्यामन्दिरले भूतपूर्व विद्यार्थी जसले प्रणामी बालिका बिद्यामन्दिरसित अतीतको यादहरूलाई सम्झेर बसेका छन्, ती विद्यार्थीहरूलाई पनि बोलाउने जमर्को स्कुल पक्षले गरेको छ। अन्जु मिस, जुन चाहिँ प्रणामी बालिका बिद्यामन्दिरले प्रणामी बालिका बिद्यामन्दिर एलुमनाई एसोसिएसन गठन गर्ने सोच बनाएको छ, यो किन होला?
हामीले यो सल्लाह चाहिँ खासमा अलुमना एसोसिएसन खोल्ने चाहिँ हामीले पास्ट कति इयर्सदेखि नै कोसिस गरिरहेको थियौँ, तर अब मिल्नु सकेको थिएन। र यसैले गर्दा यो वर्ष 75 इयर्सको प्लेटिनम जुब्ली भएको कारणले गर्दा यसलाई नै फोकस गरेर चाहिँ योभन्दा अगाडि नै हामीले यो कमिङ 8 मार्चको दिन चाहिँ एउटा मिटिङ राखेको छ हाम्रो स्कुलको अडिटोरियममा। र हामीले अगाडि पनि भनिसकेको छौँ, जति पनि पास आउट भएको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई यो मिटिङमा आएर जो चाहिँ फिजिकल्ली आउनु सक्दैन उनीहरूको मेन्टल सपोर्ट है, उनीहरूले कनेक्ट चाहिँ भएर हामीसँग बस्नु सक्छ भन्न चाहन्छु।
सबै भूतपूर्व विद्यार्थीलाई एपिल गर्नुहुन्छ त्यो दिन मिटिङमा तपाईँ?
हजुर, हामीले इन जेनरली सबैलाई हामीले इन्फर्मेसन दिइसकेको छौँ यो 8 तारिकको दिन चाहिँ आइदिनु भनेर मिटिङमा, र जति पनि आउनु सक्नु हुँदैन त्यसको फर्दर चाहिँ हामीले त्यो दिन चाहिँ एउटा कमिटी फर्म गरेर है, पोर्टफोलियोजहरू, हजुर हजुर, त्यो दिन चाहिँ एउटा हामीले फर्मल वेमा नै एसोसिएसन खोलेर चाहिँ पोर्टफोलियोजहरू चुज गरेर त्यहाँदेखिको फर्दर इन्फर्मेसनहरू चाहिँ उहाँहरूसँग चाहिँ हामी पुऱ्याउन चाहन्छौँ।
तदर्थ कमिटी एउटा गठन गर्ने सोच बनाउनु भएको छ। यो चाहिँ 75 वर्षको कार्यक्रमलाई सफल बनाउनु हो कि स्कुललाई फर्दर यो रन गरेर लानुको लागि नै यो एलुमनाई एसोसिएसन गठन भइरहेको छ?
खासै त स्कुललाई अगाडि बढाउनुको लागि र यही वर्ष चाहिँ 2019 हाम्रो प्लेटिनम जुब्ली भएको कारणले गर्दा हाम्रो एउटा अपर्च्युनिटी पनि भयो। यसमा चाहिँ अब जति सक्दो प्राय प्राय हाम्रो नेसनल मात्रै नभएर इन्टरनेसनल स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ होइन, उहाँहरू अगाडिदेखि नै हामीसँग इन्फर्मल वेमा चाहिँ कनेक्टै हुनुहुन्छ थ्रु सोसियल मिडियाज, र उहाँहरूको लागि पनि अब हामीले यो वर्ष चाहिँ प्रपर चुज गरेको कारण चाहिँ यो वर्ष उनीहरू एकदमै खुसीको साथमा प्रेजेन्ट हुनु पनि सक्नुहुन्छ। कतिजनाले त हामी बाहिर अमेरिकाबाट पनि आउँछ भनेर चाहिँ भनिसक्नु भएको छ।
मेघा मिस, जुन चाहिँ स्कुलले 75 वर्ष पुगिरहेको छ है, स्कुलले बाह्य कार्यक्रमहरू गरिरहेको छ, जस्तै एनएसएसहरूको कुराहरू पनि आइरहेछ है, यसलाई सुचारू रूपले स्कुललाई अघि बढाउनुको निम्ति स्कुलले कसरी यसलाई अगाडि बढाइरहेको छ, कसरी काम गरिरहेछ?
भन्नुपर्दाखेरि यो 75 इयर्स अफ ग्लोरियस हाम्रो जुन चाहिँ प्लेटिनियम जुब्ली सेलिब्रेसन हुन गइरहेको छ है, एकदमै यसमा हामी सबैजना लागि परेका छौँ। जस्तै एनएसएस क्लब भयो, स्याक क्लब पनि छ हाम्रो स्कुलमा, स्टुडेन्ट्स अगेन्स्ट ट्राफिकिङ, अनि म स्वयं गाइड क्याप्टेन भएको हैसियतले एकदमै हामी प्रिपेरेसन यसको गरि नै रहेको छौँ। जस्तै नानीहरू अहिले मेरोमा 42 जना त पास स्टुडेन्ट्सहरू नै छ, अझै नयाँ भर्ना भइरहेको छ। अनि हामीले यसको प्लान आउट हामीले गर्दैछौँ।
इन फ्युचर यसलाई अगाडि बढाउनुको लागि के सोचेको छ?
फ्युचरमा हामीले यो क्लबहरूलाई लिएर धेरै कामहरू गर्नु बाँकी नै छ है। Not only this year, अब फलोइङ इयर्सहरू पनि धेरै कामहरू गर्नु बाँकी नै छ। जस्तै अब हामीले हरेक एउटा एउटा इभेन्ट पारेर, जस्तै यही हालैमा रविन्द्र जयन्ती पनि नजिकै आइपुगेको छ, मे 8मा हो है। अनि त्यस दिनलाई पनि फोकस गरेर हामीले जस्तै क्विज कम्पिटिसनहरू राख्ने भइरहेको छ। अनि वर्कसप पनि हामीले जस्तै विगतको दिनहरूमा, विगतको इयर लास्ट इयर डिसेम्बरमा पनि हामीले वर्कसप 5 डेज वर्कसप गरि नै रहेको थियौँ। This year पनि हामीले वर्कसप गर्न हामीले तय गरेको छौँ।
गुरुआमा, जुन चाहिँ यो बेलासम्म स्कुलले जुन चाहिँ काम गरिरहेको छ है, थुप्रै एचिभमेन्टहरू पनि हासिल गर्यो, अघि सुन्नु पायो है, कालेबुङमा फुटबल भन्ने महिला फुटबल प्रणामी बालिका विद्या मन्दिरबाट आयो भन्ने कुरा पनि अघि भन्नुभयो है। यो सबैलाई हेरेर है तपाईँलाई के लाग्छ अब स्कुलमा आजसम्म तपाईँले जुन चाहिँ सेवा पुऱ्याइरहनु भएको छ है, के लाग्छ ओभरअल स्कुललाई हेरेर?
मलाई लाग्छ एउटा प्रणामी बालिका बिद्यामन्दिरको शिक्षिका भएर चाहिँ म आफूलाई एउटा गुरुजीको आशीर्वाद पाएको है आफूलाई फिल गरिरहेको छु। र 75औँ यो हाम्रो जुन चाहिँ कौस्तुभ जयन्ती मनाउनु पाएकोमा र यसको एउटा भागीदारी भएकोमा म आफूलाई एकदमै भाग्यमानी सम्झन्छु। र त्यसको साथसाथमा अहिलेसम्म स्कुलले भन्नुपर्दा अहिले गुरुआमाले भन्नुभयो हाम्रो महिला फुटबल टिम चाहिँ पहिलो भनेर, यो मैले यही 75 वर्षको जुन चाहिँ हामीले एउटा डकुमेन्ट्री प्रिपरेसन गर्दैछौँ त्यसबाट नै चाल पाएँ कि हाम्रो स्कुल चाहिँ प्रथम रहेछ जसमा चाहिँ हामीले महिला फुटबल टिमले चाहिँ मेला ग्राउन्डमा है उनीहरूले पर्फर्मेन्स दिएको रहेछ। त्यसको साथसाथै हामीले ट्रेडिसनल ब्यान्ड भन्ने पनि इन्ट्रोड्युस गरेको, त्यो पनि हाम्रो फर्स्ट टाइम रहेछ जसमा चाहिँ हाम्रो नानीहरू ढाकाको उयो लाएर है अनि मादल लिएर चाहिँ उनीहरूले एउटा 36 जनाको टोली बनाएर मेला ग्राउन्डमा ट्रेडिसनल ब्यान्ड हाम्रो यो 15 अगस्तमा पर्फर्मेन्स गर्ने पनि हाम्रो पहिलो स्कुल रहेछ। तर हामीले कतिपय त्यसको मादलहरूको ट्रेनिङ दिने अभावले गर्दा चाहिँ त्यो कन्टिन्यू हुन सकेन रहेछ है। अनि अर्को कुरा भन्दा चाहिँ अहिलेसम्म 75सम्म आउँदाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि स्कुलको यहाँ अलराउन्ड डेभलपमेन्ट भएर गएको छ, एकाडेमिक्समा छ, स्पोर्ट्स हुँदैछ नानीहरूको है, नानीहरू त्यति नै स्पोर्ट्समा पनि छ, अरू को करिकुलर एक्टिभिटिजहरू पनि गरिरहेको छ, जस्तै सिङ्गिङमा छ, रिसाइटेसनमा छ, नानीहरू एसे राइटिङ गर्छ हाम्रो डिबेट पार्टिसिपेसन, एक्जिबिसन्सहरूमा पनि त्यत्तिकै पार्टिसिपेसन दिइरहेको छ नानीहरूले। अनि एकदमै राम्रो राम्रो रिजल्ट्स लिएर स्कुललाई एकदमै प्राउड फिल गराएको छ। राम्रो राम्रो ट्रफीहरू है, उनीहरूले एउटा प्रेस्टिजियस अवार्डहरू पनि कतिवटा जितेर ल्याएको र अनि हाम्रै नानीहरूले हामीलाई स्टेट लेभलसम्म एउटा हाम्रो स्कुलको पहिचान दिलाउने चाहिँ उहाँहरूले एउटा उपलब्धि गरेको छ भनेर म भन्न चाहन्छु।
75 वर्षको उपलब्धि।
हजुर, अनि अब यो स्कुलमा आएर चाहिँ मैले 75 इयर्ससम्मको जुन चाहिँ डकुमेन्ट्री बनाउँदाखेरि चाहिँ देखेको कुराहरूमा चाहिँ हाम्रो स्कुल चाहिँ पहिला एउटा सानो मन्दिरदेखिको सुरुवात भएर अब अहिले यहाँ आएर यत्रो ठुलो इन्फ्रास्ट्रक्चर है, बिल्डिङ बनेको छ, computer lab with all facilities, नानीहरूको ड्रिङ्किङ वाटरदेखि लिएर सबै सबै ल्याब, साइन्स ल्याबहरू, लाइब्रेरी सबै नै हाम्रो नानीहरूले फेसिलिटिजहरू एभाइल गरिरहेको छ। र हालैमा चाहिँ म अहिले यो 2018देखि चाहिँ एउटा स्कुलको स्याट क्लब भन्ने हाम्रो स्कुलको एकदमै स्ट्रङ एउटा क्लब भएको छ, जसमा चाहिँ स्टुडेन्ट्स अगेन्स्ट ट्राफिकिङ, जुन चाहिँ अहिले नानीहरूलाई मानव तस्करीको विषयमा यो जल्दो बल्दो इस्यु नै छ अहिले।
मानव तस्करी।
अनि पढाइको बाहेक है, स्पोर्ट्सको उनीहरूको पढाइ र स्पोर्ट्स बाहेक चाहिँ हामीले चाहिँ नानीहरूलाई यो क्लबमा चाहिँ नानीहरूलाई आफूले आफूलाई चाहिँ सक्षम बनाउने, जति पनि यो असामाजिक तत्त्वहरू छ, जस्तै अहिले तपाईँले चाल देखिरहनु भएको छ हाम्रो नानीहरूमाथि दुर्व्यवहार भइरहेको, यो अहिले जुन चाहिँ बलात्कारको है, यो एकदमै अहिलेको इस्यु भएर गएको छ। र त्योदेखि बचाउ गर्नको लागि आफूले आफूलाई सक्षम बनाउनको लागि चाहिँ हामीले नानीहरूलाई चाहिँ ट्रेनिङ दिन्छौँ। उहाँहरूलाई स्टुडेन्ट्स अगेन्स्ट ट्राफिकिङ क्लबको एउटा मेम्बर्सहरू बनाएर, हजुर, मार्क आएर टिचर्स ट्रेनर्सहरू पनि आएर जसले चाहिँ नानीहरूलाई चाहिँ अवेरनेस गर्ने चाहिँ हामीले जमर्को गर्छौँ।
मार्कलाई ल्याएर पनि तपाईँले यहाँ ट्रेनिङ गराउनु।
अनि नानी हदसम्म हामीलाई लाग्छ एकदमै सफल भएर गएको छौँ, किनकि कतिपय नानीहरूले घरमै आफ्नै परिवारहरूबाट पनि, आफन्तहरूबाट पनि, साथीभाइहरूबाट पनि आफै आफ्ना यो जुन चाहिँ फिजिकल ह्यारेसमेन्ट भन्ने हुन्छ त्यस्तोहरू पाइरहेको हुन्छ। त्यस्तोदेखि हामीले फाइट गर्नलाई चाहिँ उहाँहरूलाई सक्षम बनाउने अहिलेसम्म चाहिँ हामीले यति उपलब्धि चाहिँ गरेका छौँ यो क्लबले भनेर भन्न चाहन्छु।
अच्छा मुन्ना गुरुआमा, तपाईँ स्कुलको एउटा सिनियर गुरुआमाको रूपमा हुनुहुन्छ है। तपाईँले जुन चाहिँ तपाईँको कालमा तपाईँ जुन चाहिँ स्कुलमा भर्ना भएर नानीहरूलाई पढाउनु भयो है, यहाँसम्म आउँदाखेरि तपाईँले त्यो बेलाको र अहिलेकोमा चाहिँ के पार्थक्यता पाउनुभयो नानीहरूलाई?
यो विद्यालयमा 1994मा जोइन गरेको अनि हामी साथमा तिनजनाले एट अ टाइम अपोइन्टमेन्ट पाएको थियौँ, केसाङ गुरुआमा, शोभा प्रधान, 1994।
99मा 94।
अनि यो वर्ष स्कुलको मात्रै प्लेटिनम जुब्ली नभएर हाम्रो पनि सिल्भर जुब्ली रहेको छ योपालि तिनजना शिक्षिकाहरूको। र यतिसम्मको अन्तरालमा चाहिँ म चाहिँ एकदमै अब गर्व लागिरहेको छ यो विद्यालयको प्लेटिनम जुब्ली सेलिब्रेट गर्नुमा एउटा सहभागिता हुँदाखेरि, किनकि जुन दिन हामीले यहाँनिर जोइन गरेको थियौँ त्यति बेलाको र अहिलेकोमा चाहिँ धेरै अन्तर पाउँछौँ। त्यति बेलाका नानीहरू जुन प्रकारले शिक्षा अध्ययन गर्थ्यो र अहिलेकोमा धेरै भिन्नता छ। अहिलेको यो जुन चाहिँ हाम्रो यो टेक्नोलोजिकल एडभान्समेन्ट भएकोले गर्दाखेरि नानीहरूलाई हामीले त्यही प्रकारले पढाउनमा सक्षम हुनु बाध्यता पनि भएको छ, किनकि हाम्रो जुन चाहिँ कम्प्युटरको भयो इन्ट्रोडक्सन भएको स्कुलमाले गर्दाखेरि नानीहरूलाई त्यही प्रकारले नै टेक्नोलोजीमा पनि हामीले नानीहरूलाई चाहिँ पढाउन परेको छ अहिले हालैमा चाहिँ। अनि अहिलेको नानीहरूलाई जुन प्रकारले हामीले पढाउँछौँ, यो अहिले हामीले एउटा प्र्याक्टिकल वेमा ल्याङ्ग्वेजहरूलाई पनि एउटा म्याथमेटिकल वेमा हामीले चाहिँ पढाउनु पर्दैछ। पहिलाको टाइममा चाहिँ एउटा पुरानो मेथड थियो, एउटा ट्रेडिसनल मेथड थियो। अहिले त्यसमा चाहिँ चेन्ज भएर हामी चाहिँ प्र्याक्टिकली एउटा जुन चाहिँ क्वेसन सेटहरू भएकोदेखिको लिएर प्रत्येक कुरामा चाहिँ हाम्रो चाहिँ अहिले भिन्नता आएको छ। अनि हामी प्रत्येक कुरामा चाहिँ हामीले चाहिँ नानीहरूलाई चाहिँ जस्तै पहिला ग्रुप सिस्टम थियो, के अरे ल्याङ्ग्वेजमा पनि साइन्स ग्रुप भन्यो, ल्याङ्ग्वेज ग्रुप भन्यो, अनि के अरे सोसियल स्टडिज भन्ने त्यसरी ग्रुप छुट्याइएको थियो। तर अहिले चाहिँ इच एन्ड एभ्री सब्जेक्ट्समा चाहिँ हामीले चाहिँ नानीहरूलाई चाहिँ प्रिपेयर गराउनु पर्दाखेरि चाहिँ प्रत्येकजना टिचरले चाहिँ बराबर कर्मठ भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ परिश्रम गर्नु परेको छ। पहिलाको टाइम थियो साइन्स सब्जेक्ट एकदमै साह्रो, अनि अरू सब्जेक्टलाई चाहिँ ध्यान दिनु पर्दैन भन्ने थियो। तर अहिले त्यसमा चाहिँ अन्तर आएर प्रत्येकजनाले चाहिँ प्रत्येक क्षेत्रमा चाहिँ हामीले चाहिँ नानीहरूलाई चाहिँ सक्षम बनाउनु पर्नेछ भन्ने चाहिँ अहिले चाहिँ हामी त्योपट्टि चाहिँ लागि परेको हुनाले गर्दाखेरि सबै फिल्डमा सबै शिक्षिकागणले नै त्यत्तिकै लागि परेर हामीले काम गरिरहेकै छौँ। अनि आउँदो भविष्यमा पनि नानीहरूलाई धेरै सक्षम बनाउने हामी त्यो जमर्को लिएका छौँ, किनकि हाम्रो स्कुलमा कतिवटा उपलब्धि पाउँदा पाउँदा पनि कतिवटामा चाहिँ हामी चुकेकै छौँ अहिले। जस्तै हामीले साइन्स स्ट्रिम इन्ट्रोड्युस गर्नु पाएको छैनौँ र यो सेलिब्रेसन अफ प्लेटिनम जुब्लीको बादमा चाहिँ सायद हामी यसमा पनि गर्नु सक्छौँ कि भन्ने हामीले एउटा चाहिँ ठुलो आशा राखेको छौँ। हामीलाई कतिवटा जस्तै हामीले स्कुलमा होस्टेल नहुनाको कारणले गर्दाखेरि पनि हामीले स्कुलमा कतिवटा नानीहरूलाई राखेर अझै नम्बर्स बढाउनुमा पनि हामीलाई त्यसमा सहयोग हुन्छ। नयाँ सब्जेक्ट इन्ट्रोड्युस गरेर यो प्लेटिनम जुब्लीको बादमा चाहिँ हामी यो सबै गर्ने जमर्को चाहिँ लिएको छौँ हामीले नानीहरू।
गुरुआमा, जुन चाहिँ 75 वर्ष पुगिसक्यो है, तपाईँले सिल्भर जुब्ली यही स्कुलमा यस वर्ष पुरा गरिरहनु भएको छ है। अनि तपाईँसितै समकालीन जति पनि स्कुलमा हुनुहुन्थ्यो शिक्षिकागणहरू कति बितेर गए, कति अवकाश ग्रहण गरे स्कुलबाट, यो बेला कसरी अतीतलाई सम्झिरहनु भएको छ तपाईँ?
अतीतलाई सम्झेर ल्याउँदाखेरि चाहिँ यस्तो लाग्छ, जति उपलब्धि पाउनुपर्ने आजको यो अन्तरालमा त्यो चाहिँ अलिकति कमी नै भएको लाग्छ। कतिपय सफल त्यो विद्यालयहरूलाई लिएर तुलनामा आउँदाखेरि अनि हामी पनि पछाडि रहने चाहिँ कोसिसमा छैनौँ, अगाडि बढ्ने अनि साथसाथै बढ्ने नै एउटा कोसिसमा छौँ। किनकि अहिलेको युग चाहिँ यस्तो कम्पिटेटिभ भएर गएको छ कि पछाडि रहनाले गर्दा धेरै पछाडि रहन्छ र साथसाथमा दगुर्ने एउटा हाम्रो एउटा चाह छ मनमा। त्यसै कारणले गर्दाखेरि हामी रात दिन कति कुरोको उपलब्धि नहुँदा नहुँदै पनि हामीहरू कठिन परिश्रम गरेर पनि त्यसलाई सफल बनाएरै छाड्ने जमर्कोमा छौँ। कतिवटा इन्फ्रास्ट्रक्चर स्कुलको हुँदा हुँदै पनि हामीमा कतिवटा कुराको कमी नै अहिले रहेको छ र त्यो कमीहरू पनि हामीहरू आउँदो दिनमा चाहिँ सबैजना मिलेर हाम्रो फर्मर टिचर्सहरू भयो, फाउन्डर टिचर्सहरू भयो, उहाँहरूको सबैको एउटा सल्लाह लिँदै चाहिँ आउँदो भविष्यमा पनि हाम्रो स्कुललाई चाहिँ राम्रो बनाएर राम्रो एकदम निर्माण गर्ने चाहिँ हाम्रो चाहिँ।
यहाँ यो मिड डे मिल भन्दाखेरि चाहिँ म मात्रै छुइनँ, अहिले हाम्रो एकजना साथी पनि छ शिला बहिनी है, दुईजना भएर हामी गर्दैछौँ अहिले मिड डे मिल र अब शिक्षासँगै हामीले सँगसँगै कसरी गर्नुपर्दछ भन्ने चाहिँ दुईजना छौँ हामी है। दुईजनाले गर्दाखेरि चाहिँ अब पालापाली हामीले हेर्छौँ अनि साथसाथमा हाम्रो मिना गुरुआमा पनि हुनुहुन्छ, उहाँले पनि अलिकति हामीलाई गाइडेन्स गर्नुहुँदैछ है। अनि हामी चाहिँ के छ भन्दा तपाईँले भन्नुभयो हामीलाई 94मा ठिकै हामी के अरे यहाँनिर एपोइन्टमेन्ट थियो हामी तिनजनाको। अनि त्यति बेला 94 95 एउटा उयो पनि भनिदिइहाल्नु है, मैले इन्टरेक्ट क्लब पनि थियो। इन्टरेक्ट क्लब हामीले यहाँनिर उयो गरेको थियो, हामीले ओपन गरेको थियो, हामीले स्टार्ट गरेको थियो। त्यति बेला त्यो इन्टरेक्ट क्लब गर्दा चाहिँ मै चाहिँ कोअर्डिनेटर थिएँ र नानीहरू लिएर त्यति बेला चाहिँ just we start from 25 students, नानीहरू 25जना नानीदेखि लिएर हामीले इन्टरेक्ट क्लब पनि हामीले यहाँ इन्ट्रोड्युस गरेँ। धेरै वर्षसम्म चल्यो, राम्रोसँगले भयो, नानीहरूले धेरै उपलब्धिहरू प्राप्त गरे। नानीहरू गुवाहाटीसम्म, दिल्ली, कलकत्ता त मैले लिएर गएँ, राम्रो उनीहरूले प्रदर्शन गर्नु सकेको थियो, धेरै उनीहरूले नाम कमायो। त्यो इन्टरेक्ट क्लबले चाहिँ के गर्न सक्छ, नानीहरूको त्यो लिडरसिप क्वालिटी चाहिँ बढाउनुको लागि है, नानीहरूलाई एकदम त्यो एक्सपोजर पाउनुको लागि भनेर त्यस्तै प्रकारले हामीले त्यो इन्टरेक्ट क्लब ल्यायौँ। झन्डै हामीले चाहिँ 9-10 इयर्ससम्म चाहिँ हामीले गर्न सक्यौँ त्यसलाई। अनि त्यति बेलाको नानीहरू पनि एकदमै राम्रो, इन्ट्रेस्टेड, एकदम उनीहरू ट्यालेन्टेड, उनीहरू एकदमै अघि आएर गर्नु सक्ने, फरवर्ड एकदम उनीहरू त्यसलाई केही सङ्कोच नगरिकन गर्नु सक्ने खालको नानीहरू थियो। त्यसले गर्दा चाहिँ राम्रोसँगले गर्दै आयौँ हामीले। तर अब अभाग्यवश अलिकति नानीहरू अब नानीहरूसँग त्यति साह्रो कोअर्डिनेट गर्नु सकिनँ कि बा मैले या के भयो, त्यो इन्टर क्लब चाहिँ अहिले हाम्रो छैन, अहिले बन्द भइरहेको छ है। साथसाथमा अब यो के भन्छ त्यति यो जुन चाहिँ 94 हुँदा 95 त्यहाँदेखि त त्यति बेला ठिकै हाम्रो गोल्डन जुब्ली चलिरहेको थियो। हामीले चाहिँ गोल्डन जुब्ली पनि भेट्यौँ। हामी तिनजना साथीहरू थियौँ, हामी म, मुन्ना मिस अनि हाम्रो शोभा गुरुआमा। त्यति बेला एकदमै राम्रो प्रकारले गोल्डन जुब्ली सेलिब्रेसन भएको हामीले देख्यौँ है। राम्रो राम्रो हाम्रो सिनियर गुरुआमाहरू, they were the pillars of the school है। स्टिल अहिले कतिजना हुनुहुन्छ, कतिजना त स्वर्गवासी भइहाले है। त्यसले गर्दा चाहिँ अब साथमा अहिले हाम्रो एजुकेसनको कुरा गर्नु, शिक्षाको कुरा गर्नु भने साँच्चै नै धेरै भास्ट डिफरेन्स छ बिट्विन त्यो हामीले 94मा गरेको र अहिले जुन चाहिँ 2019, 18, 19मा धेरै डिफरेन्स देखेँ मैले है। सिलेबसहरू सँगसँगै हेर्दै भने त्यति बेलाको धेरै भास्ट थियो, अहिलेको त एकदमै सर्ट, एकदमै सब्सटेन्स, त्यसलाई एकदमै सानो बनाएर राखेको छ है, कन्डेन्स गरेर। तर त्यो कन्डेन्स गरे भन्दा भन्दामै नानीहरूले पढ्न पढ्ने त पढ्ने होइन, सबै च्याप्टरहरू पढेर तिनीहरू चाहिँ अलिकति ज्ञान चाहिँ धेरै बनाउने त्यस्तो खालको सिलेबस अहिले आएको छ स्कुलमा है। त्यसले गर्दा त्यही सँगसँगै हामी पनि त्यसरी नै अब हाम्रो टिचिङ त हामीले अब नपढ्दा भने त्यसो होइन, हामी पनि सँगसँगै नानीहरू सँगसँगै पढेर हामीले पनि कति अब अध्ययन गर्नुपर्ने त्यस्तो खालको स्थिति आएको छ अहिले है। डिजिटल उयो भनेर भनिन्छ अहिले यहाँनिर हजुर, शिक्षाको स्तर पनि धेरै बढेर जाँदो रहेछ, नानीहरू पनि त्यतिकै अघि बढेर जाँदो रहेछ, उनीहरू पनि धेरै ट्यालेन्टेड, धेरै इन्ट्रेस्टेड, धेरै अघि बढेर आएको, उनीहरूकोमा धेरै डेभलपमेन्टहरू भएको देख्दैछु मैले है।
शिक्षाको स्तर बढ्दै जाँदैछ।
अनि सँगसँगै हामी मिड डे मिलको कुरा गर्दा चाहिँ मैले कस्तो लाग्यो भने यो सरकारले जुन चाहिँ मिड डे मिल दिएको मलाई एकदमै राम्रो लाग्यो। किनभने हेर्नुहोस्, हाम्रो नानीहरू कति टाढो टाढोबाट आउँछ, उनीहरू कति बेला नानीहरूले बिहानमा खाना ब्रेकफास्टहरू पनि नगरिकन आएको हुन्छ होइन। त्यसले गर्दा यहाँनिर अब तिनीहरू 3, 4, 5 पिरियड गर्दाखेरि त थाक्छ नि, धेरै थाकिसकेको बेलामा ठिक्क तातो तातो दाल भात सब्जी या यहाँनिर अब हाम्रोमा त यो भेजिटेरियन स्कुल, त्यसले गर्दाखेरि चाहिँ भेज हामी पनिरहरू दिन्छौँ टाइम टु टाइम। अनि त्यसले गर्दा चाहिँ नानीहरू सबैले भेटपोट एकदम मजाले।
चार्ट अनुसार चाहिँ भएको छैन गुरुआमाहरूले।
हजुर, चार्ट अनुसारै हुनु त हुँदैछ, हामीले त्यस्तो प्रकारले दिँदैछौँ दिनु चाहिँ। यहाँनिर चाहिँ एकपल्ट पनि फेल पनि भएको छैन। हाम्रो प्लेटिनियमको कुरा गर्नुपर्दा चाहिँ हामी सबैजना गुरुआमाहरू लागि परेका छौँ है। जति सक्दो चाहिँ यसलाई अझै राम्रो अझै राम्रो सक्सेस गर्ने, त्यही चाहिँ मेरो पनि विचार छ, सबै गुरुआमाहरूको पनि त्यही विचार होला। Thank you.
स्कुलले पुगिरहेको छ है, सगौरव प्रस्तुत गर्ने सोचमा स्कुल छ, कसरी प्रिपेयर चलिरहेछ प्रोग्राम पनि?
75 यो हाम्रो प्लेटिनम जुब्लीको प्रिपरेसन चाहिँ एकदमै भव्य रूपमा चलिरहेको छ। अनि म चाहिँ यो कल्चरल डिपार्टमेन्टमा परेको कारणले गर्दाखेरि अहिले कल्चरल हाम्रो डान्सदेखिको लिएर है थुप्रै यो प्रोग्रामहरू चाहिँ हाम्रो प्रिपरेसन भइरहेको छ।
यसलाई सक्सेस बनाउनुको निम्ति तपाईँहरूको पक्षबाट के के कार्यक्रमहरू हुन्छ गुरुआमा?
कार्यक्रममा त अब थुप्रै कार्यक्रमहरू छ, जस्तै तपाईँको डान्स भयो, नेपाली डान्सदेखिको लिएर फ्युजनहरूदेखिको लिएर अब सबै अहिले सरप्राइज सबै भन्नु भएन, तर जे होस् हाम्रो एकदम सक्सेस कल्चरल यो चाहिँ लाई चाहिँ आइटमहरू चाहिँ एकदम सक्सेसफुल होस् भनेर नै प्रिपरेसन चाहिँ भव्य रूपमा भइरहेछ।
18 र 19 दुई दिन।
हजुर हजुर, हाम्रो चाहिँ 19th main इनअगुरेसनमा चाहिँ कल्चरल प्रोग्रामहरू राखिएको छ।
गुरुआमा तपाईँको के भन्नु के चाहनुभएको छ?
म चाहिँ नेसनल सर्भिस स्किम एनएसएसको प्रोग्राम अफिसर हो। अन्त हाम्रो टिचर इन्चार्ज म्याम नै प्रोग्राम अफिसर हुनुहुन्थ्यो है। अनि उहाँकै गाइडेन्समा अहिले नानीहरू क्लास 11 र 12 एनरोल हुन्छ एभ्री इयर। अनि हामी चाहिँ नानीहरूलाई मोस्टली है क्यालेन्डरहरू जस्तै Republic Day, Independence Day, International AIDS Day, Environment Day, यो सबै हामी अलिअलि भए पनि हामी फलो गर्ने चाहिँ अब ट्राई गर्छौँ। त्यो मात्रै नभएर इन्टरनल एक्टिभिटिजमा स्कुल क्लिनलिनेस भयो, प्लान्टेसन हो, यस्तो एक्टिभिटिजहरूमा चाहिँ नानीहरूलाई हामीले मन्थमा एटलिस्ट एउटा भए पनि हामीले प्रोग्राम चाहिँ गर्ने ट्राई गर्छौँ। र अहिले चाहिँ प्लेटिनम जुब्लीको टाइममा चाहिँ अब यिनीहरूको प्रमोसन इक्जाम है, क्लास 11 12को प्रमोसन इक्जाम र एचएस इक्जामले गर्दा यिनीहरू त्यति साह्रो पार्टिसिपेट गर्नु पाएको छैन, एक्सेप्ट कल्चरल एक्टिभिटिजमा छ। र अब आउने है अरू प्रोग्रामहरू जुन चाहिँ पनि हुन्छ प्लेटिनम जुब्लीमा लिएर, त्यति बेला चाहिँ अब हामी नानीहरूलाई मजाले ग्रुप वाइज उनीहरूलाई उयो गरेर फर्म गरेर मजाले उनीहरूलाई पनि कामहरूमा चाहिँ गर्ने चाहिँ मैले सोचिराखेको छु।
गुरुआमा, तपाईँलाई 75 वर्ष स्कुलले पुगेको अवसरसम्म तपाईँलाई आफ्नो मनमा लागेको कुरा केही भनौँ भनौँ लागेको छ कि?
मनमा लागेको कुरा 75 वर्ष, अब मेरो पनि 25 इयर्स चाहिँ अब पुग्छ। मिसहरूसँगै भन्नुभयो हामी तिनजना हजुर सिल्भर जुब्ली सँगै आएका हौँ।
सिल्भर जुब्ली।
अनि यो अब जुन चाहिँ उपलब्धि स्कुलले पाइरहेछ त्यो पाएको देखेर चाहिँ खुसी लाग्छ। अहिलेसम्म जति पनि स्कुलले अब उन्नति गरेर गएको छ त्यो पहिलाको हेरी चाहिँ एकदमै बेसी जस्तो लाग्छ। अनि अहिले चाहिँ म चाहिँ कल्चरल उसमा छु डिपार्टमेन्टमा, यो प्लेटिनम जुब्लीको उसमा चाहिँ। अनि अहिले त्यो कल्चरलको चाहिँ हामीले एकदमै सरप्राइज छ, त्यो अब कसैलाई भनेको छैन त्यो। हजुर, त्यो चाहिँ अब पछि मात्रै।
रोमा मिस, स्कुलमा यो 75 वर्ष पालन गर्दा गर्दै स्कुलले थुप्रै कुराहरू पाउनुपर्ने कुरा गुरुआमाबाट थाहा भयो है। यहाँ महिला हस्टेल छैन, साइन्सको पठन पाठन सुरु भएको छैन है, प्रणामी बालिका बिद्यामंन्दीरले यो कुराहरू पनि पाउनुपर्ने हो आजसम्म, अनि इन फ्युचर पनि हामी यो विषयमा लागि पर्छौँ भन्ने कुरा गुरुआमाहरूबाट सुन्नमा आयो। तपाईँ स्कुलको इन्चार्ज हुनुहुन्छ, टिचर इन्चार्ज हुनुहुन्छ, तपाईँको पक्षबाट यो विषयमा के काम भइरहेछ?
मैले भन्नुपर्दा चाहिँ गर्ल्स होस्टेल चाहिँ हामीलाई एकदमै फिल भएको कुरा लागि चाहिँ म एडुकेसन डिपार्टमेन्टमै गएर एउटा प्रोजेक्ट प्रपोजल बनाएको थिएँ। 70 लाखकै प्रोजेक्ट प्रपोजल बनाएर 3 मल्लाको बिल्डिङ, मुनि चाहिँ डाइनिङ रुम एन्ड किचन, सुपरिन्टेन्डेन्टको क्वार्टर, एउटा रिक्रिएसन हल, सिक रुम, अनि गार्जेनहरू ढिलो भएर बस्नु पाएन भनेदेखि चाहिँ बस्नु पनि बस्ने त्यो। अन्त माथि दुई मल्लामा चाहिँ 50-50को अब यो रुम, एउटा रुममा चाहिँ 4जना नानी बस्छ, दुईवटा सिनियर दुईवटा जुनियर, अनि दुईपट्टि चाहिँ टोइलेट एन्ड बाथरुम, त्यस्तो खालको प्लान बनाएको थिएँ। त बनाएर त्यो प्लान पास पनि भयो। अनि उताको एडुकेसन सेक्रेटरी पुरा खुसी हुनुभयो त्यो देखेर। अनि उनीहरूले चाहिँ त्यो मात्रै होइन, एक्सेसरिज भनेर चाहिँ 70 लाखमा अझै डबल गरेर बेड, त्यो टेबलहरू हाबीजाबी चाहिने जति पनि छ हस्पिटल त्यो सबै दिन्छु भनेर हामीले यहाँ भूमि पूजा पनि गरेको थियौँ, नरिवल पनि फुटेको, शिलान्यास गरेको।
शिलान्यास भइसकेको।
त्यसको बादमा चाहिँ 105 दिनको स्ट्राइक हुँदाखेरि चाहिँ त्यसको फर्दरमा चाहिँ अब त्यो कुराहरू गर्नु सकेन। म चाहिँ अब स्कुलबाट बाहिर निस्किनु चाहिँ सक्दिनँ, किन भन्दाखेरि चाहिँ म नै स्कुलमा मेरो 24वटा पिरियड हुन्छ, दिनमा 4वटा 5वटा क्लास हुन्छ होइन, दुईवटा सेक्सन हुँदछ भने अब पोलिटिकल साइन्स पढाउँछु नि त 11 12लाई, त एउटा क्लासमा 6-6वटा पढाउनु पर्छ। गर्दाखेरि जब नम्बर बेसी हुँदा, सेक्सन बेसी हुँदाखेरि मेरो पनि क्लास बेसी हुन्छ। म बाहिर निस्किनु भनेको यहाँ नानीहरूको क्लास मिस गर्नु हो नि। गर्दाखेरि चाहिँ म अब क्लासै गर्नु प्रिफर गर्छु बाहिर जानुभन्दा। अनिखेरि मैले पोलिटिकल साइन्सको एउटा टिचर चाहिँ भनेँ, तर त्यो टिचर्सहरूले फेरि भन्छ कि मलाई पर्मानेन्ट बनाइदियो भने म त्यो ग्यारेन्टी पनि दिनु सक्दिनँ, टेम्पोररी मात्रै I can keep होइन। अहिले सरकारको नियमै अब कानुनै के के भएको छ, हाम्रोमा त्यो अथोरिटी पनि छैन। गर्दाखेरि चाहिँ फेरि मेरो जिम्मेवारी एज टिचर पनि मैले त त्यो निभाउनै पर्यो। गर्दा म सपोजिङ मैले त्यो कुरा पढाउनु नपाएको भए त म त सिलगढी, दार्जिलिङ, अब कलकत्तासम्म जानु होइन, त्यो चिजहरू ल्याउनुहरू, डिपार्टमेन्टमा के के छ भने त्यो ल्याउनु मलाई केही थिएन। म I would have gone it न, तर मेरो अब ह्यान्डिक्याप चाहिँ त्यही छ, मैले क्लास मिस गर्छु भनेर म जाँदिनँ।
काहीँ न काहीँ गएर यो स्कुलले पाउने सहुलियत रोकेको छ, यो शिलान्यास भइसकेको कुरा हो है।
रोकेको छ हजुर, शिलान्यास भएर।
अनि यो पहाडको प्रशासनलाई झकझकाउनु निम्ति अब स्कुल पक्षले पहल गर्नुपर्ने कुरा पनि देखिन्छ नि कुरामा, यसलाई अब पहल गर्छ स्कुलले?
हजुर हजुर, मैले चाहिँ हाम्रो प्रितम लिम्बू सरलाई चाहिँ मेजिस्ट्रेट हुनुहुन्छ, ऊ चाहिँ प्लानिङकै डिपार्टमेन्टको हुनुहुन्छ होइन, सरलाई चाहिँ कन्सटेन्टली गएर नै म रिमाइन्ड गर्छु है।
मेजिस्ट्रेट।
अनि सरकै पहलमा हाम्रो एमपी फन्डबाट जुन चाहिँ यो ग्यालरी बनेको छ 10 लाखको हो नि, त्यो ग्यालरी पनि सरकै पहलमा नै भएको। अनि I'm very thankful to him, ऊ नभएको भए चाहिँ यो पनि हुन्थेन होला। अनि अहिले स्कुलमा चाहिँ अब अनगोइङ प्रोजेक्ट भन्दाखेरि चाहिँ एउटा चाहिँ छ चिल्ड्रेन्स पार्क भनेर एउटा ग्रिन पार्क म्युनिसिपालिटीले दिन्छु भनेर भनेको छ। उनीहरू आएर हेरेर एस्टिमेट गरेर गयो। अर्को चाहिँ छ एमएलए साहिबाले चाहिँ हामीलाई एउटा बास्केटबल ग्राउन्ड दिन्छु भनेर, त्यो पनि लास्ट इयर नै हुनुपर्ने, अहिलेसम्म पनि भएको छैन। तर हिजो अस्ति भर्खर बनाउँछु भनेर आउनु भएको थियो। तर अहिले चाहिँ अब हामी यो प्रिपेरेसनमा छौँ जुब्ली सेलिब्रेसनको, गर्दाखेरि पनि त्यो लथालिङ्ग हुन्छ होला भनेर अलिक पछि आउनु भनेर भने। त्यहाँदेखि हाम्रो फेन्सिङको पनि गरिदिन्छु भनेर त्यो पनि प्लान पास भएको छ भनेर चाहिँ भन्नुभएको थियो। गर्दा हाम्रो हातमा चाहिँ थुप्रै कामहरू पनि छ। अनि यो चाहिँ अब यो सेलिब्रेसनको बादमा चाहिँ हामी फेरि झकझकाएर प्रितम सरलाई भन्यो भने he is very cooperative, उसले निश्चय नै गरिदिनुहुन्छ होला।
यो सबै कुरालाई एकछिन बिर्सेर अब फेरि 75 वर्षमै घुमेर आउँदाखेरि सबै भूतपूर्व विद्यार्थीहरूदेखि लिएर तपाईँहरूको कलिग है, स्कुललाई प्रत्यक्ष परोक्ष रूपमा माया गर्नेहरूलाई एज अ तपाईँ स्कुलको टिचर इन्चार्ज भएको नातामा के एपिल गर्नुहुन्छ गुरुआमा?
यो चाहिँ एउटा हाम्रो स्कुलको 75 वर्ष चाहिँ एउटा अवसर हो, मौका हो, जहाँनिर चाहिँ हामी सबैलाई भेट्ने होइन, एका दोस्रालाई अब सम्पर्कमा राख्ने, हाल खबर बुझ्ने मौका हो। त्यही कारणले गर्दा म अब यहाँ मिडियाको मार्फतबाट एपिल गर्छु, रिक्वेस्ट गर्छु, बिन्ती गर्छु, तपाईँहरू सबैजना 19को दिनमा चाहिँ हाम्रो प्रोग्राम छ। निमन्त्रणा त तपाईँहरूकोमा पोस्ट जान्छै जान्छ, तर जानुको अगाडि पनि तपाईँहरू आइदिनुहोस्। स्कुलले पनि तपाईँहरूलाई माया गर्छ, तपाईँहरूले पनि स्कुललाई माया गरिदिनुहोस् है। अनिखेरि अहिले जति पनि तपाईँहरूले यहाँनिर रुमाहरूले भन्नुभयो है, हाम्रो मेन मकसद चाहिँ के हो भनेदेखि चाहिँ नानीहरू जब स्कुलमा भर्ना भएर आउँछ, उनीहरू चाहिँ अब डराएको, अब उनीहरूले स्कुलमा के हुन्छ कस्तो भने त्यस्तो आउँछ होइन। तर एन्ड अफ the इयरमा जुन चाहिँ पनि extra curricular activities, co curricular activities पढाइहरू गर्छ, नानीहरूमा चाहिँ एउटा आफ्नोमा आत्मविश्वास, कन्फिडेन्ट होइन, यिनीहरूको एउटा त्यो लिडरसिप क्वालिटी भन्ने कुरा चाहिँ सबै कुरामा हामीले त्यो डेभलप गर्ने कोसिस चाहिँ गर्छ। अनि कति मात्रामा चाहिँ सक्षम भएको जस्तो पनि लाग्छ। अनि मिड डे मिलको पनि भन्नुपर्दाखेरि अब 5मा सानो नानी आएको, 6, 7मा यिनीहरूको फिजिकल ग्रोथहरू देख्दाखेरि है, मलाई नै त्यो चाहिँ राम्रो लाग्यो कि मिड डे मिल चाहिँ एकदमै अब गुड उयो छ, यसले चाहिँ राम्रो एउटा सेवा पुरा गर्छ मलाई लाग्यो। अनि last and not the least, अब हाम्रो स्कुलमा, हाम्रो स्कुल चाहिँ अब मा जति पनि स्टाफहरू हुनुहुन्छ, सबै स्टाफहरू एकदमै केपेबल छ, एबल टिचर्सहरू छ, सक्षम टिचरहरू छ। अनि सबैजनाले नै अब लागि परेर चाहिँ काम गर्दैछ र हामीले हाम्रोमा विश्वास पनि छ कि हामीले 75 इयर्स चाहिँ एकदम राम्रोसँगले नै हामीले कम्प्लिट गर्छौँ भनेर है। अनिखेरि सबैलाई बेस्ट विसेस। अनिखेरि अब we are still अब gear up to complete the celebration है। तपाईँहरूलाई पनि thank you so much.
Thank you. प्रिय दर्शकवृन्द, यो अहिले हामी अन्तर्वार्ताको क्रममा थियौँ। प्रणामी बालिका बिद्यामन्दिरले यस वर्ष 75औँ वर्षको वर्षगाँठ भव्यताको साथ पालन गरिरहेको छ। स्कुलले अतीतलाई सम्झिन्छ अनि अतीतलाई प्रत्यक्ष रूपमा तपाईँहरू समक्ष ल्याउँछ प्रणामी बालिका बिद्यामन्दिरले। अनि प्रणामी बालिका बिद्यामन्दिरले 75 वर्ष पुगुन्जेलसम्म स्कुलले के के उपलब्धि हासिल गर्यो अनि आगामी दिनमा के गर्छ भन्ने कुराहरू आज हामीले थाहा पायौँ। जस्तै कालेबुङ जिल्लामा सम्भवतः पहिलोचोटि नै महिला फुटबलर जन्माउने पनि यो प्रणामी बालिका बिद्यामन्दिर नै भन्ने हामीले थाहा पायौँ। अनि स्कुलले थुप्रै कुराहरू प्रशासनलाई गुहार लगाइरहेको छ। यहाँ शिलान्यास भइसकेको कुरो, महिला होस्टेलको निम्ति पनि अघिबाटै शिलान्यास भइसके तापनि सही रूपले कार्यान्वयन नभएको गुनासोहरू पनि हामीले स्कुल पक्षबाट सुन्नमा आयो। यो सबै विभागलाई झकझकाउने कुराहरू हो। आगामी दिनमा पनि यो कुरा स्कुलले पाउने कुरा छ। साथसाथै अझ स्कुलमा यहाँ विज्ञान विभाग लगायत विभिन्न कुराहरू खोल्नु अझ अपूर्ण रहेको कुराहरू पनि थाहा पायौँ। जे नै भए पनि स्कुलले यस वर्ष 75 वर्षको सुखद अवसर प्रणामी बालिका बिद्यामन्दिर पुगिरहेको सुखद घडीमा अगावै हामी स्कुललाई शुभकामना शुभेच्छा दिँदै आज स्कुलका टिचर इन्चार्ज रोमा मोक्तान साथसाथै सम्पूर्ण गुरुमाहरूले स्कुल विषयमा हामीलाई धेर थोर जानकारी दिनुभयो। त्यसको निम्ति विशेष गरेर हामी आभार प्रकट गर्दै आजको निम्ति म लगायत सम्पूर्ण कालेबुङ प्रतिदिन टिभीलाई बिदा दिनुहोस्। नमस्कार।